हामी भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट लाल सलाम जनाउँछौँ। साथै सम्पूर्ण जनसाधारण जसले प्रजातन्त्रको निम्ति प्रजातन्त्रको रखवाली गर्छु, प्रजातन्त्र पहाडमा हुनुपर्छ, प्रजातन्त्र बङ्गालमा हुनुपर्छ, प्रजातन्त्रको रक्षा हुनुपर्छ भनेर प्रजातन्त्रको रखवाली गर्नु आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म लाल सलाम जनाउँछु। साथै चुनावको जनसभा, चुनावमा आफ्नो क्यान्डिडेटलाई राम्रो भन्नुपर्छै पर्छ अरे, तर हामी मार्क्सवादीहरू आफ्नो क्यान्डिडेटलाई राम्रो भन्नु अगाडि हामीले के के गर्दै थियौँ, के के गरेर आएको छौँ, त्यो कुरा तपाईँहरू सामु राख्नुपर्छ छोटो गरेर। र विशेष हामीलाई थाहा भएको कुरा हो, पहाडमा जैले पनि यो रातो झन्डा रहन्छ, त्यो रातो झन्डाले जैले पनि अन्याय र अत्याचारको विरोध गरेको छ। साथै जातिको जातीयतालाई बोकेको पार्टी यो रातो झन्डा तपाईँहरूलाई याद दिलाउन चाहन्छु। 1946 सालमा जति बेला युनाइटेड बङ्गाल एसेम्ब्ली थियो, त्यस बेला मजदुर सिटबाट दार्जिलिङबाट जितेर जानुभएको कमरेड रतनलाल ब्राह्मण र ज्योति बासु दुईजनाले जितेर गएका थिए मजदुरहरूको हितको लागि सङ्घर्ष गर्दै युनाइटेड बङ्गालको एसेम्ब्लीमा। त्यस बेला 1946 सालमा जति बेला रतनलाल ब्राह्मण एसेम्ब्लीमा बस्दै थिए, त्यति बेला उहाँले दाउरा सुरुवाल र खुकुरी भिरेर जाँदा एसेम्ब्लीका मार्शलले उसलाई बस्नु नदिँदाखेरि त्यही ज्योति बासुले भनेका थिए, यो दाउरा सुरुवाल र खुकुरी नेपाली जातीयको चिनारी हो, यो अस्मिता हो, यिनीहरूले लाएर आउनु पर्नुपर्छ, रोक्नु पाउँदैन भनेर त्यति बेला भन्ने कमरेड ज्योति बासु थिए। यो जति पनि इतिहास लेख्नेहरू छन् उहाँलाई थाहा छ, सीपीएम पार्टी रातो झन्डाको पार्टी जैले पनि जनसाधारणको हितमा उभिएको कुरा। अनि 1961 सालमा जति बेला पश्चिम बङ्गालका मुख्यमन्त्री डाक्टर बीसी राई हुनुहुन्थ्यो, त्यति बेला बङ्गालको सरकारी भाषा बङ्गाली हो, दार्जिलिङ पहाडको भाषा बङ्गाली हो भनेर भन्दाखेरि यही ज्योति बासुले यही रातो झन्डाको आडमा उभिएर भनेका थिए, पहाडमा बङ्गाली भाषा होइन, यहाँको मान्छेको भाषा नेपाली हो, नेपाली लागू गर्नुपर्छ भनेर भनेका थिए। त्यो इतिहास कोर्नेहरूलाई थाहा छ, इतिहास जसले पढ्छ उसलाई थाहा छ। अहिले आउने कमिसनकोहरूलाई थाहा छैन है, कमिसनमा बस्ने थाहा छैन। जसले इतिहास लेख्छ, इतिहास पढ्छ उसलाई थाहा छ। 1969 सालमा भारतको प्रधानमन्त्री मोरारजी देसाई जति बेला दार्जिलिङ आएको थियो, दार्जिलिङको छातीमा उभिएर मोरारजी देसाईले भनेका थिए, यो नेपाली भाषा विदेशी भाषा हो। त्यति बेला सँगै बसेको मुख्यमन्त्री ज्योति बासुले, Mister Prime Minister, I am not agree with you, किनभनेदेखिलाई नेपाली भाषा फरेन भाषा होइन, विदेशी भाषा होइन, यो भारतको भाषा भनेर एज अ चिफ मिनिस्टर भनेको कुरा अहिले पनि तपाईँले इन्फर्मेसन अफिसमा गएर हेर्नु भने पाउनुहुन्छ। अनि साथै यो जम्मै कुराको साथमा मैले यो किन भन्दैछु भन्दाखेरि यहाँनिर सबैले भन्छ, ल यो पार्टी त नराम्रो पार्टी अरे, अमुक अरे, त्यो अरे, त्यो अरे, तर हामीले गरेका कुरा चाहिँ 1975 सालमा डाक्टर सुनीति चट्टोपाध्यायले नेपाली भाषालाई आठौँ अनुसूचीमा गाभ्नुपर्छ भनेको कुरा चाहिँ भुल्नु, तपाईँले भुलेको होला। दार्जिलिङ भन्ने म्यागजिन छ, पर्छ भनेर उहाँले भनेको, हामीले भनेको होइन, अग्रजले छापेको होइन, यो कुरा दार्जिलिङको म्यागजिनमा छापिएको थियो। र जनसाधारणलाई अरू धेरै कुरा भन्दिनँ। अहिले घरि हामीले हाम्रो लागि बीजेपी एउटा ठुलो दुश्मनको रूपमा आएको छ। हामी त्यसै बित्थामा रिसाएर भनेको कुरा होइन, मैले यो कुरा भन्नै पर्छ। तपाईँकै दार्जिलिङको आँगन यहाँ माथि बीएसएनएल छ। तपाईँ अहिले बीएसएनएल अफिसमा गएर सोध्नुहोस्, बीएसएनएल बन्द हुने अवस्थामा छ, बीएसएनएल बन्द हुने अवस्थामा छ। त्यहाँ काम गर्ने कर्मचारीहरूलाई हटाउने षड्यन्त्र चल्दैछ। त्यसले गर्दा आज बीएसएनएल कर्मचारीहरूले स्ट्राइक गर्दैछ, सारा भारत स्ट्राइक चल्दैछ। किन? कारण चाहिँ अस्ति भर्खरै बीएसएनएलका सीएमडी अनुपम श्रीवास्तवलाई भन्नुभएको।